अलिअलि डर पनि लाग्यो होइन। सुरुमा चाहिँ गर्दाखेरि त लास्ट डर लागिरह्यो यार मलाई। यसले मलाई हेरेको। बाघ भन्ने बित्तिकै सातो जान्छ, बाघ देख्ने बित्तिकै डर लाग्छ। बाघको कहानीहरू सुन्दाखेरि त श्रिङ्गै हुन्छ। त्यस्तै आज म प्रत्यक्ष रूपमा बाघलाई नजिकबाट हेर्न, या भनौँ बाघलाई छुनको लागि, या भनौँ मेरो मनमा भएको त्यो डरलाई हटाउनको लागि बाघ हेर्न जाँदैछु। थाइल्यान्डको पटायामा मैले होटलबाटै बोल्ट बुक गरेँ र एकजना दाई आउनुभयो बाइकमा मलाई लिन, र त्यो बाइक राइडमा चाहिँ मलाई रेन्ट पनि सस्तो पर्थ्यो मेरो होटलबाट चाहिँ टाइगर पार्कसम्म जानको लागि। एउटा हेलमेट दिनुभयो, त्यो मलाई राम्ररी फिट आइरहेको थिएन। त्यो हेलमेटलाई समाउँदै स्पिड बाइकमा म बाटोहरू इन्जोय गर्दै त्यहाँका गाडीहरू हेर्दै म टाइगर पार्क जाँदैछु। पटायामा अवस्थित छ। तपाईँ पनि टाइगर पार्क चाहिँ पक्कै जानुहोला थाइल्यान्ड गएको बेलामा पटायामा बाघलाई नजिकबाट हेर्नको लागि र त्यो डरलाई चाहिँ हटाउनको लागि पटायाको टाइगर पार्क। हुन त पटाया फुकेटमा पनि छ, ब्याङ्ककबाट नि अलिकति पर त्यो देख्नुहुन्छ, तर पटायामा चाहिँ एकदम राम्रो छ। त्यहाँनिर म टाइगर पार्कमा पुगेँ, टिकटहरूको त्यो प्राइस हेरेँ, कुन बाघसँग कति त्यो फोटो कतिवटा खिच्ने, के खिच्ने, कसरी टाइम स्पेन्ड गर्ने, त्यही अनुसारको टिकट रेट रहेछ। मैले चाहिँ 1200 समथिङको टिकट लिएँ। त्यस पछाडि अबको पालो टाइगर पार्कको। र युट्युबमा international talk show copy paste भन्ने कार्यक्रम आउँदैछ, च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी टाइगर पार्कमा। मैले टिकट पनि लिएँ होइन, वेटिङ एरियामा छु है। डर कस्तो छ, अब के हुन्छ भित्र गएपछि थाहा हुन्छ।
You have small and big tiger.
Big yeah
Okay, you go down and left side. Go to small first, left side, and big tiger right side.
okay Okay, पहिला सानै बाघबाट सुरु गरौँ भन्ने लाग्दैछ मलाई होइन, नत्र म छक्क पर्छु फेरि। पहिला सानै बाघबाट सुरु गरौँ है। This one big one or small?
Small.
Okay, small पनि यस्तो छ।
Yeah, 1 year. That's only 1 year.
Tiger guys, tiger.
Tiger small.
Okay, ओए गाइज, बाघसँग छु म होइन।
Tiger.
Guys, म अहिले बाघसँग छु होइन। कोही कोही बाघ बन्न खोज्छन् तर बाघ नबनाऊ, असली बाघ चाहिँ यो हो गाइज। तिमीहरू बाघ बन्न खोज्छौ नि, तिमीहरू खास स्याल हो, जो बाघ बन्न खोज्छ त्यो स्याल हो। त्यही भएर मान्छे नै बनिराख, बाघ बन्ने कोसिस नगर, मान्छे नै बनिराख्यो भने सजिलो हुन्छ, बुझ्यौ नि?
อย่ามาเขา ไอ้พวก
असली बाघ चाहिँ यो हो नि फेरि। ओके, ल अर्को बाघ उहाँ चढ्दैछ होइन रुखमा। ऊ यो चाहिँ एकदम खुल्लम खुल्ला छ यहाँ बाघ चाहिँ। गाइज, बाघ त्यो है, अघि भनिहालेँ मैले। र यस्तो बाघ मिन टाइगर, बाघ mean tiger in Nepali, बाघ, बाघ
บากันอ่ะ บา เนปาล บา is mean tiger.
Tiger या है।
โอเค บอกน่ารัก มากเลย
यो लट्ठ छ कि के छ मलाई थाहा भएन होइन। झ्याम्मा आइदियो भने त,
ไหนเข้า มาดิเดี๋ยววิ่งตามก็
झ्याम्मा आइदियो भने त लास्ट टेन्सन हुन्छ। अर्को उहाँ खेलिरहेको छ होइन। अब त यस्तो भइसक्यो कि यो बाघ यसरी अगाडि आउँदा पनि मलाई डर लागिरहेको छैन कि, नत्र चाहिँ अब डर लाग्थ्यो होला नि त होइन।
นักปีน ป่ายระดับชาติ ใช่ไหม
डरै लागिरहेको छैन, ए बाघ बिरालो जस्तो भने जस्तो भइरहेको छ।
ลีลา เป็นนักปีน ป่ายบ่
खतरा छ, खतरा छ, जे होस् रमाइलो छ। अब यो स्मल हो रे भनेपछि अब म big बाघ भएको ठाउँमा नि पुग्दैछु भने चाहिँ बिग बाघ कस्तो होला?
น่ารัก เกิน
मैले त बाघलाई पुरै डरै छैन नि, मैले बाख्रा धपाए जस्तो बाघलाई उता उता धपाइदिन्छु नि ल।
ลง
हाय हाय हाय,
บาก
स्मल बाघ त यस्तो छ।
นี่
No sit down.
ओके, म उठिरहेको छु। बस्दाखेरि चाहिँ डर हुन्छ अरे, त्यही भएर उठिरहेको भन्दैछ। किनभने जनावरभन्दा अग्लो भयो भने जनावरले एट्याक गर्दैन भन्ने कुरो त मैले कता कता सुने पनि थिएँ होइन। यो सानो बाघबाट चाहिँ निस्केँ, अब म ठुलो बाघमा चाहिँ जाँदैछु होइन।
Thank you.
त्यही भएर चाहिँ ठुलो बाघतिर पुग्छु म है। गर्दाखेरि त लास्ट डर लागिरह्यो यार मलाई, लास्ट डर लागिरह्यो। यहाँ फेरि पुरै गोरु बेचेर सुत्दिरहेको छ एउटा।
अलिअलि डर पनि लाग्यो होइन सुरुमा चाहिँ, तर पछि पछि चाहिँ त्यो डरै हटेर आयो कि, मतलब हुन्छ नि कि ए डराइहाल्न चाहिँ पर्दो रहेछ भन्ने जस्तो। अनि तिनीहरूले धपाएको देख्दा त घरमा हामीले त्यो बाख्रा आएन गर्छौँ नि होइन, त्यस्तै भइदिरह्यो भने। ल अब म ठुलो बाघ भएको ठाउँमा जाँदैछु होइन। ठुलो बाघ सानोमा त अब सुरुमा त भनिहालेँ, अब ठुलोमा त्यस्तो उस डर त छैन। अब यहाँ एउटा बडाइमानको छ होइन, यसले हौ गऱ्यो भने त भगवान् कसम म भाउ भाउ हो। राइट, ओके ओके। ए दुई दुईवटा बाघ रहेछ, तिनीहरूलाई त्यता पठाएँ होइन, तिनीहरू ग्रुप त्यता गयो, म यता आएँ। ओके, टाइगर पार्कको चाहिँ दाई हुनुहुन्छ यहाँ, कोठाला दाई। आमामामा बडै मानको बाघ छ है। ल बाबा, यो त यत्रो ठुलो छ है। ओके ओके, यताबाट जान्छु म। ओके ओके, आम्बो झनक्क उठ्यो यत्रो बाघले यहाँ। यो त के भन्छ अरे, can I touch? आहा है, गुइँ गुइँ गर्छ। ए उसले चाहिँ बाघको आँखा हेर्नुपर्छ अरे, त्यही भएर होइन, दुईजना छैनन् यहाँ, एकजना मात्रै छन्, त्यही भएर हेर्दैछ उसले होइन। भया तातो छ यार, ओइ गर्छ यार बाघ है। ओके, यसको पन्जा बाघ हेरेको यसले मलाई हेरेको। ल अब यहाँबाट चाहिँ म निस्किन्छु होइन, अब अरू अरू बाघहरूको टक्क देखाउँछु म है त। अर्को पनि छ होइन, फेरि उल्टो पाल्टो यसले त हेरिरहेछ, यसले त हेरिरहेछ गाइज, हेरिरहेछ है। ल ओके, ल यिनीहरूले सेनिटाइज पनि गर्ने रहेछ, म सेनिटाइज गर्छु। ओके, मेरो ब्याग स्याग लिन्छु म। Thank you so much. Okay नमस्ते। ओके, पछाडि उभिँदा कतिखेर काहीँ टाइगरले यसरी छेर्ने काम पनि गर्छ अरे। एक्स्ट्रा टी सर्ट ल्याइएन यार, नत्र बोकेर आउनुहुन्थ्यो। झोला त ल्याएको थिएँ, एउटा एक्स्ट्रा टी सर्ट चाहिँ हाल्न पर्ने रहेछ यहाँ आउँदा। अबदेखि ख्याल गर्नु होला नि तपाईँले चाहिँ। थाइल्यान्डको पटायामा रहेको बाघको टाइगर पार्क भन्छ होइन, त्यहाँ चाहिँ अब बाघ हेर्न चाहिँ एकदमै त्यो सुरुको त्यो डर एउटा छुट्टै थियो अनि एक्साइटमेन्ट पनि छुट्टै थियो।
बाघको साइज हेर्नुभयो, बाफ बाघबाट नि यत्रो हुन्छ बाघ। र यहाँ चाहिँ एउटा के भन्दाखेरि अब यिनीहरूलाई त अब अलि डेन्जरै भएर यो बाघ यस्तो गनाउँछ भन्ने पनि थाहा पाउनु पऱ्यो।
अरू अरूले भिडियो हालेको देख्थेँ मैले, अनि त्यसपछि बाघहरू पुरै निहाल्दै गइरहेको थिएँ।
अब जङ्गलमा आउँदाखेरि कि ए बाघ छ वरिपरि भन्नु पऱ्यो।
अनि त्यो बाघ दुईतिरै बाघ, अनि त्यसपछि त्यो बाघको स्मेल होइन, त्यो स्मेल चाहिँ अब त्यो दिमागमा छाप बनेर बस्यो क्या।
यस्तो यो गन्ध के ठिकै बाघको थाहा हुने रहेछ होइन। अबदेखि चाहिँ जङ्गलमा जाँदाखेरि यो स्मेल आउने चाहिँ बाघ छ यहाँ, बाघ बाघ भन्नुपर्छ।
अब सायद जङ्गल सङ्गलमा कहीँ गइयो भने कुनै एडभेन्चरस ठाउँमा होइन, त्यहाँनिर त्यो गन्ध आउने बित्तिकै अँ यो त बाघ हो, यो बाटो बाघ हिँडेछ भनेर त्यो डिस्कभरी च्यानलहरूमा भन्छन् नि होइन, ए अभी अभी यहाँ से बाघ गुजरा था भने जस्तो चाहिँ ट्याक्क आउने भयो क्या त्यो चाहिँ होइन।
उठ्दाखेरि त देखिने रहेछ कि भयङ्कर। अनि नडराउनु पर्दो रहेछ मान्छे बाघसँग यार।
त्यो चाहिँ बाघलाई हेर्दाखेरिको त्यो महसुस हो होइन, त्यो बाघको आँखा शरीर पुरै त्यो के आमामा होइन, डरै मर्दो।
यस्तो हराउँदाखेरि डर लाग्यो, अनि अघि म छोरा आएँ भन्दा विश्वासै लाग्दैन मलाई। अनि अब भिडियो हेर्नु होला,
अनि अरू अरूले पनि बाघ साग हेरेको त्यहाँ आफ्नो प्याकेज अनुसार कुन बाघ हेर्ने, कुन बाघले के गरेछ, कुन सानो बेबी बाघसँग खेल्ने कि अथवा अलिकति मिडल साइजको अथवा फुल साइजको अथवा बिग साइजको भन्ने जस्तो हुँदो रहेछ।
सानो सानो बाघको बच्चा नि रहेछ, बरु सानो सानोसँग चाहिँ डर लाग्दैन रहेछ होइन।
अनि त्यो अनुसारले त्यहाँ बाघहरू अरू अरूले नि हेरिरहेको थिएँ। म पनि अनि मैले चाहिँ ठुलो र अनि स्मल भनेर, बेबी बाघ भनेर होइन कि ठुलो अनि स्मल भनेर चुज गरेको थिएँ मैले चाहिँ। अनि 1270 समथिङ 1300 भाटको चाहिँ पऱ्यो भनेपछि 1300को इन्टु 4 गर्नु नेपाली रकम त्यति हुन्छ होइन। अनि तपाईँ पनि थाइल्यान्डमा जानुभयो भने चाहिँ जानु, एकदमै दामी छ र तपाईँले यो ठाउँ गएर फिल गर्नै पर्छ, बाघलाई नजिकबाट छोएर चाहिँ हेर्नै पर्छ है त। यो मैले हेरेको दुईवटा बाघ चाहिँ यिनीहरू होइन सुतिरहेछन्। जीवनमा पहिलो पटक टाइगरको अनुभव लियो होइन। अनि मैले यो चाहिँ बाघको बारेमा चाहिँ दुबईमा हुँदा पनि यस्तो यस्तो जूहरू छ होइन, त्यहाँ चाहिँ बाघ जानुपर्छ, भन्ने दिमागमा लाग्थ्यो। तर दुबईमा पनि गइएन होइन, त्यहाँ अलि महँगै जस्तो लाग्थ्यो। तर यो घुम्न हिँडिसके पछाडि त्यो महँगो भन्ने चाहिँ फिल हुँदो रहेछ। अनि मेरो ठुलो मम्मीको छोरा हाम्रो सुमन दाईले पनि बाघसँग यस्तो इच्छा छ भन्नुहुन्थ्यो कि, अनि सुमन दाईले भनेको सुन्दा पनि झन् अहिले आएर चाहिँ मलाई ल यो इच्छा चाहिँ मैले पुरा गरेँ भन्ने भइरहेछ होइन। अब मेरो पछाडि ब्याकग्राउन्डमा नि बाघ छ, यो केजभित्र भएको बाघको त के कुरा गराइ भयो र होइन, मैले त केजभित्रै गएर बाघै छोएर बाघैसँग फोटो भिडियो नि लिएँ, खुसी लाग्यो होइन। तपाईँ पनि पटायामा छ यो, थाइल्यान्डको पटाया भन्ने ठाउँमा, ब्याङ्ककबाट 150 किलोमिटरको डिस्टेन्समा तपाईँले यो ठाउँ भेट्नुहुन्छ। 1देखि 1.5 घन्टाको ड्राइभमा तपाईँ यहाँ आइपुग्नुहुन्छ। आउनुभयो भने चाहिँ तपाईँले पनि बाघ चाहिँ हेर्नु, जीवनमा एकचोटि बाघ चाहिँ हेर्नै पर्दो रहेछ, जीवनमा एकचोटि बाघ चाहिँ छुनै पर्दो रहेछ होइन। मजा चाहिँ त्यो के अनुभव हुन्छ भने बाघ त छोइयो भने जस्तो चाहिँ हुँदो रहेछ है। र मैले अघि नै एउटा म्यासेज मान्छेलाई दिइसकेँ, मैले मान्छे भएर मान्छे बन, मान्छे नै बन्ने कोसिस गरिराख, बाघ बन्ने कोसिस गर्यो भने दुनियाँले तिमीलाई स्यालै भनिरहेको हुन्छ हेर है। यो कुरो चाहिँ ख्याल गर, त्यही भएर बाघ बन्ने कोसिस नगर भन्छु कि म पनि गर्दिनँ है।
हतार हतार बिहानको होटेलको ब्रेकफास्ट गरेर टाइगर पार्क जाने प्लान बनाएर टाइगर पार्क पनि आएर घुमिसक्यो। दामी थियो काउन्टरहरू यताउता। नि म चाहिँ कफी लिएर बस्दै त्यहाँ मैले बोल्ट पनि बुक गरेँ होटेल फर्किनको लागि।
74 नम्बरको बाइक आउँदैछ, 2 मिनटमा 1 मिनटमा आइपुग्छ अरे अब चाहिँ।
र मेरो एकछिनमै बोल्ट पनि आइपुग्यो।
अनि जाँदैछु अब होटेल कमन।
घाम अलिअलि चर्को थियो। अनि त्यो त्यहाँको स्कुटीहरू चाहिँ त्यो हामीले नेपालमा देखे जस्तो नहुँदो रहेछ, अलिकति फरक टाइपको स्कुटीको मोडलहरू फरक हुँदो रहेछ।
यस ल मेरो राइडर दाइ पनि आउनुभयो है त। गोल्डन बिच होटल पुग्दैछौँ। ल thank
र त्यहाँबाट चाहिँ टाइगर पार्कबाट बिस्तारै रोडहरू अनि त्यो बाटोहरू अनि जुन रातिको यस्तो झिलिमिली त्यो होटेलहरू अथवा त्यहाँको बियर बारहरू चाहिँ हुन्छ नि, त्यो पनि मजाले के दिउँसो चाहिँ घाममा कोही नाइ सुनसान देखिने होइन। अनि राति जब कि त्यो बाटो म हिँडिसकेको थिएँ अघिल्लो दिनै, अनि त्यो बाटो हेर्दै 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 चाहिँ मेरो होटेलको छेउमै पनि एकदमै राम्रो ठाउँहरू थियो कि, अनि त्यो इन्जोय गर्दै म होटलसम्म आइपुगेँ। ठ्याक्क 2 बजेको थियो।
होटेल आइपुगेँ।
अब फ्रेस भएर बेलुका फेरि निस्किन्छु।
अब यहाँबाट एकछिन फ्रेस भएर सामान निकालेर जान्छु है त।
Thank you so much video यतिन्जेल हेर्नुभएकोमा।